ठेकीमा दै मदानीले मै मग मग नहुने खोइ।
मग मग नहुने खाइ।
मुभी एप्रिसिएट गर्छै गर्दैन, किनभने करोडौँ लगानीमा मुभी बनाएको हुन्छ। कतिजनाले नहेरिकन पनि क्रिटिसाइज गरिदिनुहुन्छ, विदेशी मुभीसँग तुलना गरिदिनुहुन्छ र त्यो चाहिँ नगरौँ, नेपाली मनले हेरौँ। अवश्य तपाईँहरू सबैलाई हरेक नेपाली मुभी मनपर्छ।
अब भर्खरै क्रीमा त्यस्तो ह्यान्डसम हङ्क भिलेनको रूपमा आउनु भएको छ होइन, हुर्रेमा चाहिँ एउटा
हजुर, हुर्रेमा चाहिँ एउटा महाराजको क्यारेक्टरमा हो, महाराज।
पुजारी महाराज भनौँ न, ठ्याक्कै डिफ्रेन्ट भयो।
हजुर हजुर हजुर।
अडियन्सले तपाईँलाई कुन रूपमा लिनुहुन्छ होला?
होइन, म त कलाकार हो, हेर्नुहोस्, यो क्यारेक्टर गर्छु त्यो क्यारेक्टर गर्छु भन्दा पनि नयाँ नयाँ क्यारेक्टर्सहरू चाहिँ मलाई एक्सपेरिमेन्ट गर्नु मन लाग्छ। सो म निरन्तर गइरहेको छु र आउने समयमा पनि तपाईँले मलाई विभिन्न किसिमको क्यारेक्टर्समा देखिरहन सक्नुहुन्छ र एउटै क्यारेक्टर गर्दा आफूलाई च्यालेन्जिङ पनि हुँदैन र नयाँ नयाँ कुराहरू चाहिँ मलाई एक्सपेरिमेन्ट चाहिँ गर्नु मन लाग्छ र अडियन्सलाई के एउटा आफ्नो केपेबिलिटी एक्टिङ कतिसम्म छ भनेर पनि आफू आफूलाई चिन्नु पनि सकिन्छ।
पोजिटिभ छ। अब एभ्री टाइम आफ्नो नयाँ रिलिज हुँदाखेरि it feels like first film नै रिलिज भएको जस्तो नै फिल हुन्छ। त्यो उत्सुकता चाहिँ कहिले पनि एक किसिमले त्यो एउटा अर्को लेभल अफ एक्साइटमेन्ट चाहिँ कम हुन्छ। म फ्रेस मान्छे हुँ, मलाई अडियन्सले कसरी लिएला, मिडियासँग मैले कसरी रियाक्ट गर्ने भन्ने कुराको डर चाहिँ कम हुँदै जान्छ। तर त्यो फर्स्ट फिल्मको एक्साइटमेन्ट जुन हुन्छ नि, रिलिजको टाइममाको डर, नर्भसनेस, त्यो चाहिँ कहिले पनि नजाँदो रहेछ। आजसम्म पनि हुर्रेको अब मेरो यो 19th release रहेको छ होइन, आजसम्म पनि त्यो सो रिलिज हुँदाखेरि एक दिन अगाडिको रात जे महसुस हुन्छ, यो बेलासम्म पनि अब यो रिलिज हुँदाखेरिको अघिल्लो रात पनि त्यही नै महसुस हुनेवाला छ, निन्द्रा उड्ने नै वाला छ। भोलि बिहानको सोले के निर्धारण गर्छ, फेसबुक खोल्न डर लाग्ने डर, त्यो चिज चाहिँ जहिले पनि हुँदो नै रहेछ। तर मोफसलमा हुर्रेको रेस्पोन्स चाहिँ राम्रो छ। हुर्रे नसुनेको नाम चाहिँ छैन मैले पाएको, र ठेकीमा दही पनि नसुनेको गीत होइन जस्तो चाहिँ मैले रियाक्सन पाएको छु।
ओके, अङ्कितजी, तपाईँलाई त अहिले यो इन्टरभ्यूमा दर्शकहरूले चिन्नुहुन्न होला होइन, गीतमा त त्यो तपाईँ पुरै के भन्छ why not त्यसमा हुनुहुन्छ।
हजुर।
यो टिमसँग काम गर्दाखेरि तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
हजुर।
विशेष गरी तपाईँ त थिएटर आर्टिस्ट हुनुहुन्छ
सरी।
हजुर।
होइन, उहाँहरू मूलधारको आर्टिस्टसँग काम गर्दाखेरि तपाईँको एक्सपिरियन्स कस्तो रह्यो हुर्रेमा?
मेरो चाहिँ यो समग्रमा एकदमै रमाइलो रह्यो। किन भन्दाखेरि मभन्दा धेरै नै सिनियर एक्टरहरू हुनुहुन्थ्यो, मभन्दा धेरै नै जान्ने हुनुहुन्छ, मभन्दा धेरै नै बाबु हुनुहुन्छ
जस्तै उहाँ एकदम एकदम धेरै सिनियर
सरी
होइन।
राजाराम दाई,
सरी।
उमेरको हिसाबले भनेको होइन, कामको हिसाबले सिनियरको कुरा गरिरहेको छु होइन।
उमेरले त कान्छी नै हो झनै।
अनि एकदमै रमाइलो भयो, सिक्ने मौकाहरू चाहिँ धेरै पाइन्छ सिनियरहरूसँग काम गऱ्यो भने। अनि मलाई उहाँहरू चाहिँ सिनियर हो भन्दा नि त्यो फिल नै भएन। हामी एकदमै क्लोज भएर, एकदमै नजिक भएर हामी सबैजना त्यही तरिकाले नै काम गऱ्यौँ, एकदमै रमाइलो भयो। त्यो आसपासमा पशुपति एरियाको आसपासमा काम गर्दाखेरि त्यहाँभित्रको त्यो दृश्यहरूले चाहिँ अलिकति खल्लो बनाउँथ्यो, किनभने हामी यता रमाइलो गरिरहन्थ्यौँ, नाचिरहन्थ्यौँ, उता चाहिँ लास बोलिरहेको हुन्थ्यो। त्यसले चाहिँ अलिकति मनमा अर्कै खालको भाइब्स चाहिँ पैदा हुन्थ्यो। अनि जो टिमसँग काम गरेर चाहिँ म एकदमै खुसी छु, एकदमै राम्रो लाग्यो। हजुर।
फिल्मबाट आशावादी हुनुहुन्छ?
सबैलाई आशा नै लाग्छ जस्तो लाग्छ मलाई, किनभने आफ्नो काम इमान्दार साथ गरिन्छ। त्यो कारणले गर्दाखेरि आशावादी छु। हेरौँ अब रेस्पोन्स कस्तो हुन्छ। हामी सबैजनाले मेहनत गरेर काम गरेका छौँ। अब त्यो कामलाई हामीले कसरी गरेको छौँ, हाम्रो मेहनत के भन्छ त्यो लेभलमा छ कि छैन, त्यो भनेको तपाईँहरूले हेरिदिने कुरा हो, भनिदिने कुरा हो। पक्कै पनि तपाईँहरूले भनिदिनुहुन्छ, राम्रो कमेन्ट गरिदिनुहुन्छ, नराम्रो कमेन्ट गरिदिनुहुन्छ। भोलिको दिनहरूमा हामीले सुधार्नुपर्ने कुराहरू हामी सुधार्छौँ होइन, जहिले पनि त्यो त रहि नै रहन्छ।
ओके, सङ्गीताजी अब फर्स्ट फिल्म राजा रानीमा पनि केकीजी हुनुहुन्थ्यो, यसमा पनि केकीजी, केकी नभएको फिल्ममा नखेल्ने हो सङ्गीताजी?
हजुर। होइन, होइन, त्यस्तो होइन।
हाम्रो एक किसिमको अट्याचमेन्ट छ अर्कै खालको, अलिक भन्न मिल्दैन।
अट्याचमेन्ट भइसक्यो फर्स्टमै। फर्स्टमा पनि अब फर्स्टमा मेरो फर्स्ट मुभी नै भनौँ न, अलिक राम्रोसँग लङ टर्ममा गरेको। अनि के के दिने हुनुहुन्थ्यो त्यसमा, अनि त्यसमा सिनियर, त्यसमा ट्यालेन्टेड आर्टिस्टसँग स्क्रिन सेयर गर्नु पाउँदाखेरि यो मेरो लागि त एउटा ठुलो अपर्च्युनिटी नै हो। अनि अहिले पनि अङ्कित दाई, अनुप दाई, के के फेरि अगेन ब्याक भएको छौँ होइन, तर उहाँहरूसँग स्क्रिन सेयर नगरे पनि अफ स्क्रिनमा चाहिँ धेरै कुरा सिक्ने मौका पाएको थिएँ। सो मेरो लागि चाहिँ अहिले चाहिँ लर्निङ फेज भएको कारणले गर्दा I took as it my good and great opportunity.
अब प्रायः फिल्ममा, दुईवटा फिल्ममा पनि केकीजीको बहिनी नै हुनुहुन्छ होला होइन,
ए यसमा चाहिँ म लाइक यो साथी छौँ यसमा चाहिँ।
साथी जस्तो, साथी अथवा बहिनीको रोल भइरहेछ। तपाईँलाई त्यस्तो चाह छैन म पनि सोलो हिरोइन भएर फिल्ममा काम गरौँ भन्ने?
त्यस्तो भइहाल्छ होइन, तर अहिले चाहिँ मेरो लागि एकैचोटि हुनुभन्दा पनि होइन, लाइक पहिला अहिले सिकिरहेको छु नि त, like I have to do lot.
अनेस्ट
अहिले भर्खर अहिले मेरो लागि त जेरो लेभल हो नि त, अझै धेरै कुरा सिक्नु छ भनेर जस्तो लाग्छ। त्यसैले अझै आफूलाई चाहिँ 100% बेस्ट भइसकेपछि मात्र I will अब एकैचोटि हिट त होइन, अलि राम्रै आउटपुट दिउँ भन्ने चाहिँ एउटा थट छ।
एउटा राम्रो चलचित्र, एउटा राम्रो लेभलको चलचित्रबाट उसलाई अस्ति भर्खर अफर पनि आएको हो मेजर लिडकै लागि, तर उसको त्यो अनेस्टी, अब I think यो चाहिँ सिक्नुपर्ने कुरा पनि रहेको छ।
डेब्यु।
हामी सबैजनाले जहिले पनि हामी लिडमा हुन खोज्छौँ, हामीले धेरै सिन्स धेरै स्पेस पाए हुन्थ्यो भनेर सोच्छौँ, तर उसले त्यो स्पेस पाउँदाखेरि पनि मैले अझै धेरै सिक्न बाँकी छ, म अहिले नै यो क्यारेक्टर गर्न सक्दिनँ होला भनेर उसले त्यो फिल्म छोडेको छ कि। त्यो एकदमै मेरो पनि नजिकको मेकरको फिल्म थियो। अनि मैले उसलाई भनेको पनि थिएँ, तिमीले किन यो चलचित्र छोडेको, यस्तो राम्रो क्यारेक्टर थियो भन्दा उसले मलाई दिएको रेस्पोन्स चाहिँ त्यो अघि मैले जे भनेको थिएँ त्यो रहेको थियो। सो I think यो चाहिँ सिक्नुपर्छ हामी सबैजनाले, त्यो सबैले सक्दैन, अपर्च्युनिटी आउने बित्तिकै हामी जम्प गर्न हतार गर्छौँ होइन, तर यो चाहिँ सिक्नुपर्ने कुरा हो।
तपाईँको आफ्नै पनि बहिनी हुनुहुन्छ क्या? बहिनीको रोलमा त बहिनीलाई रिफर गरे पनि हुन्थ्यो होला होइन?
हजुर, को बहिनी?
सधैँ हाम्रो अर्को केकी बहिनी हुनुहुन्छ नि
को भन्नु
मेरो बहिनी त धेरैजना हुनुहुन्छ, कजन्स कजन हो मेरो, कजन बहिनी हो।
यस, तर जुन हामीसँगै जुन काभ्रेमा गएको बहिनी
अहिले अध्ययनकै लागि बाहिर छ, हामी उसको विषयमा इन्टरभ्यू दिइरहेछौँ हो।
सिलसिलामा। ओके, अब हामीले एकदम मिस गरेको क्यारेक्टर भनेको थियो राजाराम दाई होइन, ठेकीमा त एकदमै राम्रो नाच्नु भएको छ, गीत पनि हिट भएको छ, भिडियो पनि राम्रो छ।
हजुर, ओ ट्रु ट्रु।
राजाराम दाईको विषयमा तपाईँहरू चारजनाले एकदम फनी फनी कुरा के छ, एकदम हँसाउनुहुन्छ अरे सेटमा होइन, कसरी राजाराम दाई भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ?
जोक
सबैजनालाई जोक आउँछ।
उहाँले एकदमै जोक गाइदिनुहुन्छ र टिमलाई यति हँसाउनुहुन्छ, यति हँसाउनुहुन्छ र हामीलाई त्यो हामीले गरेको जुन मेहनत त्यो काम, हामी टायर्ड हुन्छ नि, हामी एकदम रिलिफ हुन्छ,
I think
एकदम
राइट?
अनुप दाइलाई
इन्टरटेनिङ के।
एन्टरटेनिङ।
right,
कुनै जोक याद छ जुन राजाराम दाइले सेटमा हुँदा भन्नुभएको थियो जोक?
मेरो चाहिँ अलिकति त्यस्तोमा अलिकति मेमोरी अलिकति कम छ होइन, त्यो थाहा भएन।
अनुपलाई याद छ? मलाई याद छ।
ओके, केकीजीलाई चाहिँ अब एउटा अलिकति मच्योर्ड मान्छेसँग स्क्रिनको केमिस्ट्री बिल्डअप गर्नु भएको छ होइन, त्यो सुटिङको इन्भाइरोमेन्ट र जुन फन्नी पर्सन
हजुर हजुर हजुर।
सरी,
जुन स्क्रिनमा त्यो खालको केमिस्ट्री गर्दाखेरि कस्तो फिल गर्नुभएको थियो राजाराम दाईसँग?
राजाराम दाईसँग फर्स्ट टाइम स्क्रिन सेयर गर्ने मौका पाएको र त्यो एनर्जी हेर्दाखेरि तपाईँलाई I think त्यो एजमा त्यो एनर्जी रहला र भन्ने एउटा ठुलो क्वेसन मार्कको आन्सर हुनुहुन्छ क्या राजाराम दाई।
प्रश्न वाचक हुनुहुन्छ उहाँ,
एक्ज्याक्टली, because त्यो पोसिबल नै छैन कि। म त I don't think म त्यो एजमा पुग्दाखेरि त्यही लेभल अफ एनर्जी, त्यही बन्ड अफ फ्रेन्डसिप हुन्छ नि, उहाँसँग सँगै हुँदाखेरि कहिले पनि लाग्दैन कि उहाँ एजले मच्योर्ड हुनुहुन्छ भन्ने कुरा, एक्सपिरियन्सले यति मच्योर्ड हुनुहुन्छ भन्ने कुरा। एक त सबैजना जुन प्रकारको रेस्पेक्ट राखेर उहाँले चाहिँ सिकाउने क्रम यो चिजहरूमा चाहिँ एकदमै अग्रसर हुनुहुन्छ र सँगसँगै हँसाउन त छँदै नै छ, प्लस सबैजनासँगको जुन एउटा एनर्जी जुन सेयर गर्नुहुन्छ नि त्यो एनर्जी, पोजिटिभ एनर्जी, त्यो चाहिँ एकदमै भाइब्रेन्ट छ। I think हामीले पनि धेरै चिज सिक्नुपर्छ र स्पेसली मेरो क्यारेक्टर मेनकाको लागि चाहिँ उहाँसँगको जुन स्क्रिन बन्डिङ र अफ स्क्रिन बन्डिङ चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। किन भन्दा फिल्ममा मेनका एकदमै दुई अर्थी शब्दहरू बोल्न एकदमै रुचाउँछ होइन, जस्तो म रियलमा चाहिँ त्यस्तो चिजहरूबाट अलिक इरिटेटेड हुने खालको मान्छे छु, मलाई त्यति साह्रो त्यो चिजहरूले चाहिँ मलाई सुन्न पनि मन पर्दैन, त्यस कारणले गर्दाखेरि। तर अब गर्नुपर्ने क्यारेक्टर एक्ज्याक्टली फेरि त्यस्तै छ, ठुलो च्यालेन्ज मेरो लागि र राजाराम दाईको सपोर्ट मेरो लागि एकदमै ठुलो थियो त्यसमा।
धेरै जसो दुई अर्थ नै बोल्नुहुन्छ क्या।
हजुर हजुर, दुई अर्थी शब्दमा, तर त्यस्तो हार्म गर्ने हिसाबमा होइन कि त्यो स्पेसली मलाई चाहिँ त्यो क्यारेक्टरकै लागि भए पनि मैले उहाँसँग धेरै टाइम स्पेन्ड गर्थेँ कि त्यो चिज त्यो नेचुरली आओस् भनेर।
ओके, अङ्कितजीलाई चाहिँ मैले सुनेअनुसार जुन ठेकीमा दही कोरियोग्राफी गर्दाखेरि तपाईँले चाहिने भन्दा बढी टेक खानुभयो भन्ने सुनेको थिएँ होइन, त्यो गर्दाखेरिको एक्सपिरियन्स सेयर गरिदिनु, त्यो पनि मासमा नाच्नु भएको छ भाइले।
हजुर। त्यो एकदमै सही कुरा हो, किन भन्दाखेरि म डान्सर होइन, मेरो फर्स्ट डान्स हो यो। अनि त्यहाँमाथि केकीजीसँगको डान्स, अनि अब त्यो एनर्जी लेभल कहाँ छ कहाँ छ होइन। अनि त्यहाँमाथि पनि म अलिकति नर्भस पनि भएको थिएँ होइन, म एकदमै नर्भस पनि भएको थिएँ त्यो टाइममा।
एकदम नर्भस, मासमा एकदम नर्भस थियो।
म डान्सर होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई साँच्चीकै गाह्रो भएको थियो। हजुर।
अनुप दाई चाहिँ ठेकीमा दही खान पाउनु भएन,
म छुइनँ, म ठेकीमा दैमा पनि छुइनँ र मैले पनि पशुपति भएको छैन पशुपतिमा, किनभने त्यो मेरो क्यारेक्टरले त्यति साह्रो चाहिँ के अरे
दुइटै गीतमा छ तर इन्भिजिबल के, त्यो
नाच्न खोज्दैन होइन।
मेरो क्यारेक्टरले त्यो बाउन्ड्री क्रस गर्नु मिल्दैन।
कसैले पनि देख्दैन।
सो म चाहिँ कुनै पनि गानामा चाहिँ छुइनँ।
त्यसको लागि केही यो क्यारेक्टरको लागि केही प्रिपेयर अथवा क्लासेस वर्कसप केही त्यस्तो लिनुभयो तपाईँले?
मैले अहिलेसम्म वर्कसपै लिएको छैन र मैले अहिलेसम्म एक्टिङ सिकेको पनि छैन। म जे गर्छु मनले गर्छु, स्टडी गरेर गर्छु। र यसको लागि चाहिँ मैले चाहिँ यो रेफरेन्सको लागि चाहिँ पशुपतिमा एउटा प्रमञ्जन सिंह काका हुनुहुन्छ, मेरो आफन्त पनि पर्नुहुन्छ र उहाँकोबाट चाहिँ म धेरै इन्सपायर्ड भएको यो क्यारेक्टरको लागि चाहिँ।
जुन त्यो गेरु वस्त्रमा टक्क त्यो नदीबाट त्यो निस्किँदाखेरि त्यो सिन चाहिँ अलिक सेक्सी नै छ होइन, तपाईँलाई गर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो त्यतिखेर?
हजुर। अनि त्यतिखेर मलाई एकदम हार्ड टाइम भएको थियो, किन भन्दाखेरि मैले 18-19 टेक दिएको थियो होला त्यो क्यारेक्टरको लागि, त्यो सिनको, I mean त्यो सर्टको लागि। किनभने कहिले कहिले मेरो बिग्रिने, कहिले कहिले जोनजीको बिग्रिने, किनभने ट्युनिङ गर्ने एकदम गाह्रो भइरहेको थियो। अनि मोरओभर लास्ट त्यहाँ चलाइरहेको थियो होइन, पनि अलिकति खन्न लाग्थ्यो, लास्ट लाउनु सबै त्यो के अरे त्यो जलाएको सबै उयो फाल्दै कतिवटा स्मेलहरू मेरो मुखमा पनि छिर्यो होला, तर मेरो पापहरू सबै धोयो।
खरानी।
त्यही हो।
कतिचोटि उ भएको अरे?
17-18 टेक लियो होला।
17-18 टेक।
17-18चोटि सबै पाप धुल्यो 17-18 वर्ष।
अनि त्यो सबै पाप धुल्यो। मैले जति पनि मेरो अहिलेसम्म उमेरमा गल्ती गरेको छु र मोरओभर चाहिँ बागमती चाहिँ सफा गर्नुपर्छ भनेर त्यतिखेर चाहिँ मलाई
सबै सफा हुनु।
अझ बढेर एभ्री स्याटरडे चाहिँ अब उसको पनि कन्ट्रिब्युसन रहनेछ।
सङ्गीता चाहिँ कपुर, त्यो ठेकीमा दही एकदमै हिट भइरहेछ, तर धेरैको चासो चाहिँ के छ भने त्यो दहीको दुध चाहिँ के को थियो भन्ने छ कि गाईको थियो कि भैँसीको थियो कि भन्ने छ होइन।
दुध के को थियो? कस्तो गाह्रो क्वेसन।
तपाईँले के को दुधमा मही पार्नु भएको थियो?
त्यो भेडाको किन हुन्छ नि, किन हुँदैन?
भेडाको दुध हुन्छ? ओके,
अनि बच्चाले कसरी खान्छ त?
ओके, अन्त्यमा तपाईँहरूले दर्शकहरूलाई फिल्म नजिकै छ रिलिज डेट, हुर्रेको पर्खाइमा रहनुभएको दर्शकहरूलाई के भन्नुहुन्छ? पालै पालो छोटो मिठो, एकदम गम्भीर मुद्रामा
आउने फागुन 25 गते अल ओभर नेपाल रिलिज हुन गइरहेछ र thank you very much, तपाईँहरूले आफ्नो अमूल्य समय निकालेर हामीलाई एउटा टाइम दिइदिनु भयो र यो प्रमोसनलाई पनि हेल्प गरिदिनु भयो। र भन्नुपर्दाखेरि जति पनि नेपाली फिल्महरू रिलिज हुन गइरहेछ, मङ्गलम छ, गाजा बजा छ, हुर्रेलाई मात्रै होइन सबै नेपाली फिल्मलाई सपोर्ट गरिदिनुहोस्।
होइन, अब म त के भनौँ, 1.5 महिना अगाडि पनि राजा रानी हेर्न आइदिनुहोस् आइदिनुहोस् भनेको खासै आइदिनु भएन।
भन्नुभएको थियो, तर।
सो अब चाहिँ I think केही नभन्ने नीतिमा गएको छु कि म चाहिँ, म केही भन्दिनँ,
मलाई भन्नुहोस् रे अब।
म केही पनि, मलाई केही भन्नु छैन।
फागुन 25 गते चाहिँ भन्दै हुँदैन।
फागुन 25 गते ट्रेलर हेर्नु भएको छ कि छैन हुर्रेको, बरु इजी एक्सेस छ अहिले मोबाइलमै, हामी हातमै मोबाइल हुन्छ, इन्टरनेट एक्सेस जहाँ पनि हुन्छ। सो हुर्रेको यदि नाम सुन्नुभएको छैन, यो फिल्म मैले हेर्ने कि नहेर्ने आफै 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 चुज गर्नुहोस्, आफै चोइस लिनुहोस्, ट्रेलर हेर्नुहोस्, यो मैले 2 घन्टा बिताउन सक्ने खालको चलचित्र हो जस्तो लाग्छ भनेदेखि गएर हेर्नुहोस्।
A complete bundle of art, information and entertainment. NKTV.